आज चाहिँ हामी यो गुम्बामा जसरी पुग्छ यो गाउँमा चाहिँ थाहा भएन। आमामामा, what a beautiful village. सिन्धुपाल्चोकको डाँडा काँडा सबै हिमाल सबै देख्छ भनेर म छिटो कुद्छु। कहाँ देखेँ? खोइ खोइ खोइ, चप्पल चुटेछ बिचारा।
तामाङ ताम जमा सेवा।
अब यो कति धेर भयो एकछिन। तामाङ हिँड्न, तामाङ हिँड्न चो ग्याम खान्दो मलाई। हामी रोडमा निस्क्यो। हेलो गाइज, आज पनि फेरि मैले नयाँ भ्लग लिएर आएको छु तपाईँहरूलाई। अनि आज चाहिँ हामी घुम्न हिँडेको छ। घुम्ने ठाउँ चाहिँ, तर ठाउँको नाम चाहिँ थाहा छैन। ठाउँ चाहिँ ऊ यो हो, जुन यहाँ चाहिँ हामी ऊ यो ठाउँ, यो गाउँमा जान आँटेको हामी आज चाहिँ। अनि यहाँ हामी जाने चाहिँ कति 10 जना जति छ। अहिले चाहिँ हामी खाना खाएर हिँडेको। अनि अब कस्तो हुन्छ रहेछ अब हेरौँ।
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
पुरै यहाँ त इस्कुसै इस्कुस फलेको रहेछ। आमामामा, इस्कुसको खेती गर्ने गाउँ जस्तो छ हौ यता। इस्कुसै इस्कुस पाउने रहेछ। गाउँघरको बाटो हो, उफ्रिँदै कुदिन्छ होइन। जे होस्, जे भए पनि रमाइलो हुनुपर्छ। आमामा कस्तो दामी यहाँ त सानो घर। ओहो, यस्तो घरमा बस्न क्या मजा आउँछ होला है।
काट्न आउँछ नि त टाढोबाट बस्ने ठाउँ हो कि यो।
अँ अँ ए
रोडै रोड जाउँ न।
अब जाउँ न, जाउँ।
यता छ नि त यस्तो बाटो। अघि हामी यस्तो तेर्सो तेर्सो आएको भए उपर पुग्थ्यो कि उता पर।
जिन्दा तिमीले, ए जिन्दा जिन्दा तिम्रो यो गाउँको नाम थाहा छ भने भन्न।
अन्त मैले त यताबाट जाउँ भनेको, तैँले यताबाट आयो यहाँ। थाहा छैन मलाई त।
थाहा छैन? जस्तै पेपर
जस्टिन पेपर गाउँ हो।
होइन?
सर्टकट हेरौँ न, सर्टकटै हेरौँ है।
अँ सर्टकटै हेरौँ, अँ सर्टकटै जाउँ न, सजिलो हुन्छ। जति सर्टकट गयो त्यति छिटो पुग्ने हो है। यस्तो राम्रो गाउँमा आएपछि बाटो भुल्ने कारण यही हो क्या, धेरै गाउँ राम्रो भएपछि यस्तै हो।
के भयो?
हाम्रो यहाँ अगाडि बाटो देख्ने मान्छे नै कन्फ्युज भयो जस्तो छ।
अब यस्तो तेर्सो आएको भएछ नि।
ल पेम्बा दाइ हिँडौँ ल, ल जहाँ आरामले पुग्छ।
भरे मान्छेको घरमा टक्लक्क पुग्यो भने नि।
अँ मान्छे घर त पुग्ने त ग्यारेन्टी।
है
जस गाउँ घुम्न छुट्टै मजा आउँछ कि निमा, यस्तो राम्रो गाउँमा।
होइन के मान्छेको घरमा मात्रै ट्याक्कै त्यहीसम्म बाटो थियो भने सकेन।
अँ ए कोही को त घरसँग आँगनसँगै बाटो हुन्छ है। ठिकै छ, जहाँ पुगे पनि पुग्छ। सर्टकट भनेर हिँडेको छ। अब अरू घरमा पुगे पनि नपुगे पनि अब हिँडौँ न होइन, फटाफट। ओए म त लडेँ मैले यस्तो बाटोमा लिएर आयो यिनीहरूले मकै बारीतिर, कता हो कता बाटो पनि मान्छेको मकै बारीतिर, तर गाउँको बाटो यस्तै हो। जे होस् यसरी हिँड्दाखेरि त गाउँको याद आउँछ मलाई त। ओइट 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 ओइट। अँ ल गाउँको बाटो जस्तै रहेछ सेम, मेरो गाउँमा पनि यस्तै बाटो छ। याद आयो बाटो, गाउँको याद आयो अब चाहिँ। चासी चासी निसेम चासी खाबा ऊ के घुम्बरी घुम्ताबरी निबा। अँ घुम्ताबरी निभो निमी जस्तै के अरे यो पुरै तामाङ गाउँ जस्तो हो।
हो नि अनि
ए आमा घर चाहिँ कस्तो राम्रो राम्रो हो राजा।
है
घर गाउँघरको चाहिँ तर बब्बर हुन्छ चाहिँ। हाम्रो सहरमा बस्ने मान्छेहरू चाहिँ छुट्टै हो, गाह्रो हुन्छ। जे होस् हामी यहाँ चाहिँ आइपुग्यो, के खुसी लाग्यो।
ए थाकी गाउँछ लाम्नी होङ्गाला जेना रोड देला थन्जा देला थन्जेला रोड।
ए अघि रोटेर आयो भने त भरे पानी पर्ने भन्दा अगाडि पुग्दा एकदम राम्रो हो क्या। बरु फर्किँदै पानी पर्दा केही फरक पर्दैन। तर अरूभन्दा चाहिँ मैले झिन्दा दाइ, ओ झिन्दा, यो गाउँको नाम चाहिँ बुझेन, यो गाउँको नाम चाहिँ के हो? कहाँ खोइ सोध्ने भनेको मान्छे भेटेन। अघि एउटा बाजे भेटेको थियो, ऊ बाजेसँग तामाङ कुरो गर्दा गर्दा भुलेछ गाउँको नाम सोध्न न। वाउ, यस्तो गाउँ घुम्न पायो भने त स्वर्गमा पुगेको जस्तै। ओए भर्खर गाउँको नाम के भन्यो? डाँडा काटे। हामीले पनि काटे त नि डाँडा त। डाँडा काटे गाउँको नाम, एउटा गाउँको नाम चाहिँ थाहा भयो। जे होस् यहाँ आएर एउटा गाउँको नाम चाहिँ थाहा भयो। ल डाँडा काटे, एउटा गाउँ त एउटा गाउँ, एउटै गाउँ एउटै नाम। बल्ल एउटा गाउँको नाम चाहिँ थाहा भयो भनौँ न, डाँडा काटे भनेर। ओए निमा कस्तो भइरहेछ?
एकदम गाह्रो।
यस्तो गाउँ त कहीँ हिँडेको छैन, चप्पल चुटेछ बिचरा।
बाँसबारी आयो।
ओए चप्पल चुट्यो,
जेमाको जिपापोको नै चप्पल चुट्यो।
मेरो हेर है जिब्बा मेरो पनि ऊ
चुट्यो। ए यस्तो मेरो जस्तो चप्पल आयो भने ठिक्कै रहेछ हौ। ल हिँड हिँड अगाडि हिँड त्यहाँ त। यस्तो बाटो त कहिले हिँडेको छैन हौ। आमामामा ओए खुट्टामा जुकै जुकै टाल्यो होला हौ। के हो यो पानी पिउनु माने हो? तल गएर धुउँ न। कस्तो दामी खोला।
म पानी पिउनु पर्यो। तिमीलाई चाहिँ ठिक हुने रहेछ। ल जाउँ जाउँ जाउँ, हामी रोडमा निस्क्यो। हेलो हेलो हेलो, फाइनली रोडमा आइपुग्यो। यो बाटो हान्दा आउँदा आउँदा यो जाउँ, फाइनली रोडमा आइपुग्यो। डाँडाघाटे गाउँ चाहिँ यो हो। अनि त्यहाँबाट हिँड्दै हिँड्दै तल हामी खोलामा निस्क्यो। त्यहाँ अब खोलादेखि यतापट्टि गाउँको नाम चाहिँ के हो अब थाहा छैन। अब कोही भेट्यो भने चाहिँ हामी सोध्छु। आज चाहिँ हामी यो गुम्बामा जसरी पुग्छ, यो ठाउँ यो गाउँमा पनि जसरी पुग्छ हामी। अनि यो गाउँमा चाहिँ थाहा भएन, यो गाउँमा चाहिँ अनि यो गाउँमा चाहिँ यहाँ चाहिँ पुग्छ हामी, स्योर हो। अब यहाँ चाहिँ पुग्छ हामी जसरी भयो भने। कस्तो दामी देखिरहेको छ यहाँबाट गाउँ। तर यहाँ गाउँको नाम चाहिँ के हो थाहा छैन, तर अब सोध्नुपर्छ। यो एउटै नाम हो कि अब त्यो त पछि कोही भेट्यो भने सोध्नु पर्ला। कस्तो गर्मी भयो अब त आमामा।
गुम्बा काट्नु त डाँडाबाट उता तल हेरेको कस्तो देखिरहेछ।
हो, त्यो तेरो खुट्टामा जुका आयो कि फेरि?
छैन।
ए अब त यो गर्मीमा त आउँदैन होला, खस्छ होला जुका आफै, होइन?
अनि
अनि निमाजी केही भन्नुहोस् मेरो भ्लगमा।
राम्रो राम्रो छ।
राम्रो राम्रो
के अब कुकुर त्यसो कुकुर कुकुरले खेताउँछ है।
कुकुर खेताउँछ? ए कुकुर छ, टोक्दैन?
यहाँ छ त कुकुर।
ओए ओए रोक न, म डर लाग्यो। ओए टोक्छ है। ओए ओए डर लाग्यो मम्मी। अबि आमै कति धेरै तिन चारवटा निस्क्यो भने कुकुर त गोटङ टुङ टुङ। ओए ओए तिन चारवटा निस्क्यो है गुटुङ। आमामा यस्तो दामी गाउँ है।
दाइ यो गाउँको नाम के हो? गाउँको नाम हजुर। कस्तो चिसो।
के खोला?
गोर्खा खबरी।
घटे खोला लो।
घटे खोला।
यहाँबाट जन्मेको हो नि।
यहाँबाट जन्मेको, यहाँबाट निस्क्यो भन्न। ओए नखाए यस्तो है, खानु हुँदैन, पेट दुख्छ। बानी नभयो भने त पेट दुख्छ है। हो होइन, बानी नहुनेहरूलाई चाहिँ भनेको नि। हामी आश्रममा आइपुग्यो। बुढी बुढी आमाहरू हुन्छ नि, त्योहरू बस्ने हो यहाँ चाहिँ।
बुढी बुढी आमा पैसा तिरिराख्ने।
ए यहाँ चाहिँ हेर्ने मान्छे छुट्टै हुन्छ है। अनि हेर्ने मान्छेले पैसा दिनुपर्छ होइन?
दिनुपर्छ नि साह्रो।
ए ल तपाईँहरूले पढेर हेर्नु, यो आश्रमको नाम यसो लेखेर छ। एउटा गाउँ, दुईवटा गाउँ, योसँग तिनवटा गाउँ, यससँग चारवटा गाउँ, चारवटा गाउँ नागिसक्यो हामी। अब नाग्नेवाला छ चारवटा गाउँ चाहिँ। अब यहाँबाट चाहिँ हामी कुन गाउँ जाने भनेपछि यो डाँडा पछाडि ऊ त्यो डाँडा, यो डाँडा भन्यो भने तपाईँले आमा गुम्बा क्या दामी रहेछ गुम्बा त। आमा गुम्बा कस्तो दामी है। वाउ गुम्बा दामी रहेछ जे होस्। ल अब चाहिँ हामी गुम्बाबाट फेरि वारी आइसक्यो अब खोलाबाट होइन। अब सबै भन्दै भन्दै जानु पर्यो। गुम्बा चाहिँ पारी, हामी चाहिँ वारी। अब यहाँ चाहिँ खोलाले छुट्याएको रहेछ नि, त्यहाँ गाउँको त्यो गाउँको नाम छुट्टै होला, यहाँको गाउँको नाम छुट्टै होला, त्यो गाउँको नाम चाहिँ थाहा भएन। अब यो गाउँको के हो गाह्रो छ। कस्तो लुकेर बसेको बहिनी? तामाङ भाषा थोरै आउँछ हो, नेपाली आउँदैन। चु ग्याम चु चु आङा चु ग्याम खान दोमुला। तामाङ आन तामाङ होइन? आइन तामाङ होइन? चु आएन हौ, अलिकति थोरै त बोलिदिएको, खोइ भन्दै भन्दैन हाम्रो। तामाङ हिँड्न, तामाङ हिँड्न चु ग्याम खान्दो मला।
चु ग्याम खान्दो मला।
खान्दो मला। टावर गङ्ग्री ए नि त्यो टावर गङ्ग्री नि भयो क्या? टावर गङ्ग्री नि ऊ किङ टिमला, ऊ किङ गङ्ग्री, ऊ किङ गङ थोम्बो टिम रोटी टिमला नि। तामाङ त गोजी। यहाँ तामाङ हो। यही बाटो हो रे त्यो हामी जाने भन्ने डाँडा, त्यो नानीहरूले भन्यो। खै त्यो गाउँको नाम सोध्नै बिर्सेछ फेरि यो गाउँको नाम।
यो बाटो कता पुग्छ? टावर पुग्छ है।
हस् त। छिटो कहाँबाट पुग्छ? यो गाउँको नाम चाहिँ के हो? सागा चोक। सिन्धुपाल्चोकको डाँडा काँडा सबै हिमाल सबै देख्छ भनेर म छिटो कुद्छु। कहाँ देखेँ? खोइ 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 खोइ। वाउ, साँच्चै गाउँ हो यो सिन्धुपाल्चोकको? ल है गाइस, हामी चाहिँ फाइनली आइपुग्यो जस्तो छ है अब। वाउ, गाउँ चाहिँ दामी लाग्यो अरूभन्दा नि। आमामामा, what a beautiful village. यस्तो दामी रहेछ है यो डाँडा। एकछिनै म आउँदैछु। आमामामा, यहाँ त पुरै अँ है, क्या दामी देख्छ रहेछ। वाउ, कस्तो भइरहेछ तिमीहरूलाई? आमामामा, तिमीहरू तामाङ हो? तामाङ कुन तामाङ? कुन तामाङ? ए तामाङ ताङ सेमुला हो? ङान तामाङ हो, पाख्रिन। अँ पाख्रिन थाहा मला? अँ पाख्रिन। आन खान टिमुला? खान टिमुला? तामाङ ताङ के भन्छ?
तामाङ ताम जामा सेवा। मसिबा खोइ यस्तो या।
ओ तेरी। यो गाउँको नाम चाहिँ के हो? सागा चोक। ए नागी टोल। आमामा, नाम त धेरै रहेछ त। हामी ऊ त्यो डाँडा देखिरहेछ, पर ऊ एउटा दुईवटा तिनवटा रुख देखिरहेछ। ऊ लास्टको डाँडा हो, त्यहाँनिर बस्छ हामी। त्यो ठ्याक्कै त्यो डाँडा पछाडि त्यो उता माथि डाँडा देखियो। ऊ मणिचुर थाहा छ? अँ मणिचुरको हामी ठ्याक्कै तल बस्छ, त्यो मणिचुरको गाउँको तल बुद्ध पार्क थाहा छ? हो त्यहाँनिर हामी। त्यहाँ ठुलो गुम्बा छ, तिमीहरू भोलिपछि घुम्न आउँ ल। अँ ठुलो भएपछि। तामाङ कुन तामाङ रे तिमीहरू?
वाइबा होइन, वाइबा।
वाइबा हो?
कुन तामाङ हो भन्दा?
वाइबा। ल अब यहीँ सुतेर बसौँ अब मजाले। ओ सुत्नलाई मजा आउँछ रहेछ यहाँ, यस्तो दामी ग्राउन्ड छ। ल यहाँ घुम गर्दा हुन्छ हौ। लास्टै गर्मी भयो, हामी यस्तो दामी ठाउँमा आइपुग्यौँ।
दामी देखेर रहेछ बसेर भ्यू त।
हो दामी देख्छ रहेछ, यस्तो दामी रहेछ। अनि उता देख न, उता छ। के गरेको तिमीहरू दुईजना?
यो यहाँ क्यामेराम्यान आफै खिचेर भएको छ।
ए फोटो तिमीलाई नखिचेर? ए गाउँको बाटो यस्तै हो, सहरी बाटो होइन।
भिडियो चाहिँ नखिच्न यो मान्छे यार।
आउन भएको। माथि डाँडा हेरेर कस्तो लाग्यो राजन दालाई?
त्यो त डाँडा त ठिकै थियो, यहाँबाट झर्ने बेला पहाड चाहिँ
गाह्रो भयो होइन। आमै अब चाहिँ हामी फर्किँदैछु भन्नुपर्छ अब। जे होस् आज रमाइलो पनि भयो, झन् आज छुट्टीको दिनमा एकदम माइन्ड पनि फ्रेस भयो होइन, एकदम रमाइलो पनि भयो। अब अरू के भन्नु खै, आजको लागि चाहिँ मेरो भ्लग चाहिँ यति नै हो भन्नु पर्ला जस्तो छ। अब घुम्नुपर्ने ठाउँ सबै घुमिहाल्यो, डेस्टिनेसन पनि कम्प्लिट भयो, अनि एकदम खुसी पनि लाग्यो। एउटा कुरा चाहिँ होइन, तपाईँहरू एकदम घुम्न मन लाग्यो भने चाहिँ आउँदो हुन्छ है, एकदम रमाइलो ठाउँ रहेछ, ठुलो पिकनिकको लागि चाहिँ, पिकनिक स्पटको लागि चाहिँ एकदम बबल रहेछ होइन, घुम्न आउँदो हुन्छ।
पिकनिक स्पट।
ठुलो टावर छ यहाँतिर, आउनु होला।
टावर पनि छ यहाँ, यो देख्छ तपाईँहरूले आयो भने, यति घुम्न आयो भने पिकनिकको लागि, हाइकिङको लागि, आमा यस्तो बबल ठाउँ छ होइन। जे होस् आज हामी चाहिँ घुमेर सकिहाल्यो। अनि तपाईँहरूले कस्तो लाग्यो ठाउँ अनि कस्तो लाग्यो भ्लग, राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, हस् त सबैजनालाई बाई बाई।